हामीले हाम्रो पार्टीको 9 जिल्ला अधिवेशन सम्पन्न गर्ने भनेर भनेका छौँ। भोलिको दिन हाम्रो पार्टीको लागि एउटा महत्त्वपूर्ण दिन पनि हो। भोलि ज्येष्ठ 3 गते हाम्रो पार्टीका तत्कालीन महासचिव कमरेड मदन भण्डारी र सङ्गठन विभाग कमरेड जीवराज आश्रितको रहस्यमय दुर्घटनामा एउटा मृत्यु भएको दिन, त्यो दिनलाई हामी हरेक दिन अलि छुट्टै ढङ्गले स्मरण गर्ने गर्छौँ र त्यही दिनको एउटा महत्त्वलाई बुझेर हामीले भोलि हाम्रो उद्घाटन कार्यक्रम चाहिँ त्यो दिनलाई हामीले राखेका छौँ। अब अरू कुराहरूको सन्दर्भमा यहाँ धेरै कुराहरू मुख्य रूपमा भोलिका कार्यक्रमको सन्दर्भमा कुराहरू आएको छ। के कसरी भन्ने कुराको सन्दर्भमा अब हाम्रो पार्टीको वैधानिक प्रावधान अनुसारै हामीले नेतृत्व चयन गर्नेछौँ। हाम्रो पार्टीको जिल्ला कमिटी 105 सदस्य हामीले बनाउन सक्छौँ। त्यस पछाडि त्यो जिल्ला कमिटीले अधिवेशन पछाडि 10% मनोनित गर्न सक्छ र 10% विभिन्न पार्टी प्रदेशहरूलाई मनोनित गर्ने खालको प्रावधान पनि हाम्रो पार्टीको विधानमा छ। भोलि बन्द सत्रमा राजनीतिक, साङ्गठनिक, आर्थिक प्रतिवेदन प्रस्तुत गर्छौँ, समसामयिक विषयका प्रस्तावहरू प्रस्तुत गर्छौँ। हाम्रा जिल्लामा भक्तपुरलाई समृद्ध बनाउनको लागि नेकपा एमाले के के गर्नुपर्छ भन्ने एउटा समृद्धिको योजना, समृद्धिको खाका हामीले प्रस्तुत गर्छौँ र त्यस पछाडि ती नीतिगत कुराहरू सम्पन्न भइसके पछाडि हामी नेतृत्व चयनमा अगाडि बढ्नेछौँ। र नेतृत्व चयनको सन्दर्भमा अब हाम्रो नेतृत्व को कसो भन्ने कुरा पछिको कुरा भयो, तर नेतृत्व कसरी चयन गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ हाम्रो पार्टीको वैधानिक प्रावधान अनुसार हाम्रो 498 जना पार्टीका सङ्गठित सदस्यहरू मध्येबाट प्रतिनिधि चुनिनु भएको छ। उहाँहरूको बिचबाटै हामीले नेतृत्व चयन गर्छौँ र नेतृत्व चयन गर्दाखेरि 498 बिचमा पनि पार्टीको क्राइटेरिया छ। अध्यक्ष बन्न, पदाधिकारी बन्न, सदस्य बन्न विभिन्न खालका क्राइटेरियाहरू छन्। ती क्राइटेरियाहरूलाई पुरा गर्ने हाम्रो पार्टीका सङ्गठित सदस्यहरूले त्यो पार्टीको जिम्मेवारी पाउनुहुनेछ र त्यो प्रक्रियामा हामी सामेल हुनेछौँ। अब प्रतिनिधि छनौटको कुरा हामीले सम्पन्न गरिसकेका छौँ। त्यो सबै 498 जना भन्ने कुरा छ। प्रतिनिधि छनौट के कसरी भन्ने कुरा छ। अब हाम्रो पार्टीले यो जिल्लाको अधिवेशनहरूलाई व्यवस्थित रूपमा सम्पन्न गर्नको लागि एउटा निर्वाचन आचार संहिता नै जारी गरेको छ। त्यो निर्वाचन आचार संहितालाई आधार मानेर र हाम्रो पार्टीको विधान अनुसार हाम्रो सङ्गठित सदस्य मध्येबाट कति सदस्यहरूलाई हामीले यो अधिवेशनमा प्रतिनिधि बनाउन सक्छौँ भन्ने हाम्रो छुट्टै त्यो वैधानिक व्यवस्था छ र त्यसमा जिल्ला कमिटीले पनि केही कुराहरू गर्न सक्ने स्थिति छ। र त्यसैको आधारमा हाम्रो अहिले जिल्ला पार्टीमा 7572 जना हामी पार्टी सदस्यहरू छौँ र ती पार्टी सदस्यहरूमध्येमा हाम्रो चाहिँ मुख्य रूपमा अहिले हाम्रो प्रतिनिधि छनौटको केन्द्रबिन्दु हामीले वडाहरूलाई बनाएका छौँ। वडाहरूमा पार्टी सदस्यको आधारमा हामीले प्रत्येक 30 सदस्य बराबर खुलामा एउटा सदस्य भनेका छौँ। त्यस पछाडि प्रत्येक 50% प्लस हुँदा अर्को थप भनेका छौँ र प्रत्येक 30, 60, 90 तेस्रोमा महिला अनिवार्य भनेका छौँ। त्यस पछाडि दोस्रो चरणमा 90बाट प्लस हुँदा दोस्रोमा महिला अनिवार्य भनेका छौँ। यो गरेर हाम्रो 33% महिला चाहिँ हाम्रो ओभरअल प्रतिनिधिबाट पुग्नुपर्ने र भोलि जिल्ला कमिटी बन्दाखेरि पनि 33% महिला प्रतिनिधित्व त्यहाँ हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यस पछाडि उत्पीडित जातिको सन्दर्भमा 15 बराबर एउटा सदस्य हामीले भनेका छौँ र उत्पीडित जातिको सन्दर्भमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा हामीले क्षेत्र तोकेका छौँ। प्रत्येक निर्वाचन क्षेत्रमा 1 नम्बर निर्वाचन क्षेत्र र 2 नम्बर क्षेत्र बराबर जति सदस्यहरू हुनुहुन्छ त्यो सदस्यको आधारमा 15 बराबर 1 हामीले प्रतिनिधि छनौट गरेका छौँ। त्यसै गरी हाम्रो अर्को कुरा चाहिँ यो राजनीतिमा युवा सहभागिताको कुरा, युवाहरू धेरै विदेश पलायन हुने, देशमा के अवसर छैन भन्ने, अनि राजनीतिलाई चाहिँ यो चाहिँ हाम्रो लागि होइन कि यो राजनीति भनेको चाहिँ उमेर ढल्केका मान्छेहरूले मात्रै गर्ने हो कि भन्ने खालको कतिपय यो गलत सन्देशहरू पनि फैलाउने कामहरू भएको छ। त्यसलाई चिर्नको लागि हाम्रो पार्टीले यो टोटल प्रतिनिधिमा 15% युवा सहभागिता, 40 वर्ष मुनिका युवा सहभागिताहरू भनेका छौँ र त्यसमा 40% युवा सहभागिता भनेर हामीले भनेका छौँ। त्यो एउटा महत्त्वपूर्ण कुरा त्यो छ, 15% 40 वर्ष मुनिका युवा सहभागिता भनेर हामीले भनेका छौँ। र प्रतिनिधि आउने अर्को क्षेत्र पनि हामीले हाम्रो भक्तपुर जिल्लामा क्रियाशील रहेका जनसङ्गठनहरूमध्ये हाम्रो 17वटा जनसङ्गठनहरू राम्रै ढङ्गले, 18वटा जनसङ्गठनहरू राम्रै ढङ्गले क्रियाशील छन्। ती जनसङ्गठनहरूमध्ये पनि हाम्रो पार्टीको विधानअनुसार अनुसूची 1 र 2 भनेर अनुसूचीमा 1मा रहेकोलाई 3 जनामा एउटा महिला अनिवार्य सहित र अनुसूची 2मा भएकोमा 2 जना एउटा अनिवार्य महिला सहित भनेर।
त्यो क्राइटेरिया हाम्रो तोकिएको छ। त्यही अनुसार प्रतिनिधि हामीले छनौट गरेर 498 जना प्रतिनिधि र 498 भित्र चाहिँ पार्टीको विधानअनुसार जति सदस्यहरू तलबाट चुनेर आउनुहुन्छ त्यो चुनेर आएको प्रतिनिधिको 5% जिल्ला कमिटीले मनोनित गर्न पाउने 5% सहित 498 जना अहिले टोटल यो जिल्ला अधिवेशनभरिमा हाम्रो प्रतिनिधि हुनुहुन्छ। अब सर्वसम्मत वा निर्वाचन भन्ने कुरामा अब यो मान्छेले भन्दा मुखमुखै भन्दा नेकपा एमाले अथवा काङ्ग्रेसै जसको भन्दा पनि निर्वाचन रहेछ, आज निर्वाचन हुने रहेछ, निर्वाचित भन्ने कुरा छ। निर्वाचन भएर पनि निर्वाचित हुन्छ, सर्वसम्मत भएर पनि निर्वाचित हुन्छ। अब हामी अहिले एकदम लोकतन्त्रको उच्चतम अभ्यास गरिरहेका छौँ। विगतदेखि नै हाम्रो पार्टीले लोकतन्त्रको अभ्यास गर्दैन, कम्युनिस्ट पार्टीमा लोकतन्त्र हुँदैन भन्ने खालका जुन आरोपहरू लगिरहेका छन्, हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद र हाम्रो जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा हामीले मान्न अगाडि बढेका छौँ र पार्टीभित्र पनि उच्चतम लोकतन्त्रको अभ्यासलाई हामीले अभ्यास गर्दै आएका छौँ। त्यसको मतलब चुनावै हुनुपर्छ भन्ने कुरा होइन, तर हामी सबैतिर सबैको हिसाबले हेर्दाखेरि यो अधिवेशन भनिसके पछाडि नेतृत्व चयन हुने भनिसके पछाडि सकेसम्म पहिलो सर्वसम्मतकै प्रयास हुन्छ। सर्वसम्मत हुन सकेन भनेदेखि मात्रै त्यो निर्वाचनतिर जान्छ र निर्वाचन गर्ने एउटा प्रतिनिधि चुन्ने एउटा आम अभ्यासै यही हो भन्ने मलाई लाग्छ। र हाम्रो जिल्लामा पनि हामीले सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ र त्यो हुन सकेन भने अब पार्टीभित्रको एउटा लोकतन्त्रलाई लोकतान्त्रिक अभ्यास गर्ने सन्दर्भमा साथीहरूको मत एकै ठाउँमा आउन सकेन भनेदेखि, उम्मेदवार एकै ठाउँमा एउटै उम्मेदवार हामीले बनाउन सकेनौँ भनेदेखि, जिल्ला कमिटीले तोकेको सङ्ख्याभन्दा धेरै उम्मेदवार हुने स्थिति भयो भनेदेखि पक्कै पनि हामी निर्वाचनमा जानुपर्ने हुन्छ। र अहिले के हुन्छ भनेर हामीले त्यो ढङ्गले सोचिसकेका छैनौँ। धेरै साथीहरूको इच्छा आकाङ्क्षा धेरै क्षेत्रहरूमा छ। हाम्रो पदाधिकारी लगायत सदस्यहरूमा पनि अब म उठ्न पाए हुन्थ्यो, म हुन पाए हुन्थ्यो भन्ने खालको कुराहरू छ। अब त्यसमा हामी सकेसम्म सर्वसम्मत प्रयास गर्छौँ, भएन भने हामी निर्वाचनमै जाने कुरामा पनि त्यो कुनै नौलो कुरा हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो पार्टी नेकपा एमाले भक्तपुर जिल्लामा हिजो हामी अलिक कमजोरै थियौँ, त्यो सबैलाई थाहा छ। अब हामी बिस्तारै विकास गर्दै आएर 74 सालमा हामीले ऐतिहासिक विजय प्राप्त गऱ्यौँ। त्यो बेलामा अब कम्युनिस्ट पार्टीहरूको बिचको एउटा कार्यगत एकता देशका दुई ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा पनि थियो। अब त्यस पछाडि हामी 79मा आएर नेकपा एमालेको विरुद्धमा जुन खालको एउटा मोर्चाबन्दी भयो, त्यो मोर्चाबन्दीको कारणले गर्दाखेरि अब हामी यो ठुलो पार्टी हुँदाहुँदै पनि सिट सङ्ख्याको आधारमा हामी केही कम भयौँ। त्यसले गर्दाखेरि अब यो विविध कुरालाई लिएर पार्टीभित्र नयाँ उम्मेदवारको कुरा, हिजो निर्वाचनका कुरालाई लिएर नयाँ पुरानो नयाँ पुरानो भन्ने खालका पनि कतिपय कुराहरू छन्। अब नेकपा एमाले सबैलाई समेटेर यहाँसम्म आइपुगेको पार्टी हो। त्यो कम्युनिस्ट पार्टीलाई पनि समेट्दै अगाडि बढिरहेको छ। विभिन्न नेकपा एमालेप्रति चिन्ता चासो र समर्थन गर्ने अरू राजनीतिक दलहरूका नेताहरू लाई पनि र कार्यकर्ताहरूलाई पनि र जनतालाई पनि समेटेर आइरहेको हुनाले पार्टीभित्र हिजो लामो समय पुरानो पुस्तादेखि काम गर्नुभएका साथीहरू पनि हुनुहुन्छ, नयाँ पार्टीमा आएर जोडिनु भएको साथीहरू पनि हुनुहुन्छ। त्यसमा नयाँ र पुरानो भन्दा पनि नयाँको अनुभव र पुरानोको एउटा जोस जाँगरलाई, पुरानोको अनुभव र नयाँको एउटा जोस जाँगरलाई सम्मिश्रण गरेर नेकपा एमाले निर्माण गर्दै हामी आइरहेका छौँ र भक्तपुर जिल्लामा पनि त्यही ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ म तपाईँको राख्न चाहन्छु। जनसङ्गठनका हाम्रा 18वटा जनसङ्गठनहरू, त्यस पछाडि उत्पीडित जातिको 2वटा निर्वाचन क्षेत्र, यसलाई हामीले निर्वाचन क्षेत्र तोकेका थियौँ र यो निर्वाचन क्षेत्रमध्ये भक्तपुर नगरपालिकाको वडा नम्बर 10, चाङ्ना के अरे मध्यपुर नगरपालिकाको वडा नम्बर 4 र 8, यो तिनवटामा निर्वाचन भएर तिनवटामा पनि कोहीमा आंशिक निर्वाचन, कोहीमा पुरा निर्वाचन भयो, कोहीमा एउटा क्लस्टरमा निर्वाचित सर्वसम्मत हुने, अरूमा निर्वाचन हुने भन्ने खालको रह्यो।
तिनवटामा।
त्यो बेला लगभग यो तिनवटा बाहेक लगभग होइन अरूमा सर्वसम्मतै भयो, तिनवटामा चाहिँ निर्वाचन भएको हुनाले लगभग हाम्रो प्रतिनिधि चयन चाहिँ सर्वसम्मत रह्यो भन्ने कुरा छ। के अरे सर्वसम्मत रह्यो। 24 जना मनोनित गरेका छौँ। अरू दुईवटा कुरा पनि मध्यपुर ठिमी नगरपालिका तेस्रोमा छ 51, चाङ्ना नगरपालिका
त्यस्तो छैन भने छैन।
केही छैन भने धन्यवाद सहित।
त्यो 498 प्रतिनिधि हामीले छान्दाखेरि कतै निर्वाचन गर्नुपर्ने
ए त्यो कुरा हामीले चारवटा ठिक छ। हजुर हजुर।
नेतृत्व चयन गर्ने सोचिरहनु भएको छ। अनि सामाजिक सञ्जालहरूमा चाहिँ नयाँ र पुरानो भनेर पनि तपाईँहरूको जिम्मेवार कमरेडहरूले नै लेखिराखेको पनि हामीले देखेका छौँ। त्यो के को आधारमा नयाँ, उमेरको आधारमा नयाँ पुरानो हो कि अथवा दोहोऱ्याउने आधारमा नयाँ पुरानो पुरानो हो कि त्यो खास के कुरा तपाईँहरूको यो अन्तर्विरोध चाहिँ पार्टीभित्र केमा छ?
के छ अहिलेसम्मको तयारी?
त्यसै गरी वरिष्ठ पत्रकार पेशल आचार्य, नेपाल पत्रकार महासङ्घ।